4-5 दिनदेखि साइडवेज बसेको मार्केट माथि जान नसकेपछि तल जान त खोज्यो, तर खासै ठुलो क्यान्डल्स बन्दै ब्रेकडाउन नगरेको हुनाले सानो सानो बेरिस क्यान्डल बन्दै बजार चाहिँ साइडवेज टाइपमै घटिरहेको देखिँदा के मार्केट चाहिँ नर्मल करेक्सनको लागि मात्र तल आइरहेको छ कि, एउटा यो राइज पछि अहिले मार्केट चाहिँ के एउटा करेक्टिभ फेजमा पो छ कि, अथवा अहिलेको यो मार्केटलाई चाहिँ कसरी लिन सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। साथै आजको भिडियोमा हामी आजको क्यान्डल र भल्युमको एनालाइसिस गर्नेछौँ, आजको इन्टरडे चार्ट हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ र अन्त्यमा नेप्सेको अबको डिरेक्सन कता रहन सक्छ र त्यो अनुसार हामी कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भन्ने विषयमा छलफल पनि गर्नेछौँ। नमस्ते, म Hari Lamichhane, smart stock knowledge च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न, साथै च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज नेप्से करिब 4 अङ्कले घटेर 2650मा बन्द भएको छ र 3 अर्ब 77 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको क्यान्डल हेर्छौँ भने एउटा चाहिँ बेरिस क्यान्डल बनेको छ, सानो क्यान्डल छ, हिजोको भन्दा धेरै सानो बनेको देखिन्छ र भल्युम पनि अगाडि बढिरहेको भल्युम फेरि घटेको छ, 20 दिनको एभरेजभन्दा पनि तलै छ। तर मार्केटमा नोटिसेबल कुरा चाहिँ बजार जब यो साइडवेज जुन हामीले 2652को लो पोइन्ट भनेका थियौँ त्यसलाई ब्रेक गरेर तल झर्दा पनि मार्केट इम्पल्सिभ रूपमा तल झरेको छैन र क्लियरली ब्रेकडाउन गरेको जस्तो पनि देखिएको छैन। अब यो कुरालाई चाहिँ हामी डेली हुँदै विकली टाइम फ्रेमसम्म एनालाइसिस गरेर निष्कर्ष चाहिँ निकाल्नेछौँ, यसको अर्थ के हुन्छ भनेर। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट चाहिँ के ग्याप डाउन ओपन भएको थियो। ग्याप डाउन ओपन भए पनि सुरुवाती चरणमा त केही माथि जाने प्रयास गरेको थियो, तर खासै सफल हुन सकेन। त्यसपछि मार्केट एकहोरो घट्दै तल आएर डेलो क्रिएट गरेको देखिन्छ। त्यसपछि पुनः मार्केट थोरै रिकभरी दिँदै अगाडिको लोको आसपासमा आएर फेरि मार्केट माथि जाने प्रयास गर्दै थियो, फेरि तल आएर अन्तिममा थोरै पोइन्ट्स सुधार भएर ओभरअलमा 4 पोइन्ट घटेर बन्द भएको देखिन्छ। सो आजको मार्केट चाहिँ सुरुमा तेज घट्यो, त्यसपछि थोरै रिकभर हुने फेजमा गएर चाहिँ बन्द भएको देखिन्छ। र इन्ट्राडे टाइम फ्रेममा मार्केटलाई चाहिँ स्ट्रक्चर हेर्ने भने चाहिँ बेरिस सिस्टम छ, अगाडिको लोलाई ब्रेक गरेर मार्केट तल लोवर लो बनाएर अब अहिले चाहिँ थोरै रिकभरी फेजमा रहेको जस्तो चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटले स्ट्रक्चर बुलिस छ, अगाडिको हाईलाई पार गरेर मार्केटले हायर हाई बनाइसकेपछि अहिले मार्केट चाहिँ करेक्सनको फेजमा, करेक्सनको पाथमा रहेको देखिन्छ। अहिले मार्केट अगाडिको हाईको दाँजोमा हायर हाई बनाइसकेपछि एउटा करेक्टिभ फेजमा रहेको चाहिँ देखिन्छ। र के एजम्सन गर्न सकिन्छ भन्दा मार्केटको स्ट्रक्चर बुलिस भएको हुनाले अगाडिको लोको दाँजामा पनि तल आउने क्रममा यो लोलाई ब्रेक नगर्ने, यो लोको दाँजामा हायर लो नै बनाएर फेरि माथितिरै जान्छ कि भनेर एजम्सन गर्न सकिन्छ। तर यो हायर लो चाहिँ कहाँनिर बन्छ त भन्ने सन्दर्भमा अब हामी हेरौँ। 15 मिनट्समा मार्केटले अगाडिको हाईको हायर हाई बनायो, सानो करेक्सन दिएर माथि जाने क्रममा माथि जान नसकेपछि तल झऱ्यो र इन्टरनली अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गर्यो, फेरि माथितिर गयो, अगाडिको हाईको दाँजोमा लोवर हाई बनाएर अहिले फेरि यो लोलाई ब्रेक गरेर इन्टरनली मार्केट चाहिँ बेरिस स्ट्रक्चर छ र लोवर लो फर्मेसनको फेजमा रहेको देखिन्छ। र अगाडिको स्ट्रक्चरहरू सबै कम्बाइन गरेर हेर्दा यो करेक्सन चाहिँ 2600 आसपासमा आएर चाहिँ कम्प्लिट हुन्छ कि भनेर हेर्न सकिन्छ। हुन चाहिँ अहिले पनि मार्केट चाहिँ एउटा क्रुसियल एउटा अर्डर फ्लोमै छ, अर्डर ब्लकमै छ, तर पनि मार्केटको अरू टाइम फ्रेम हेर्दा चाहिँ अलिकति तल आएर अनि बल्ल चाहिँ माथितिर फर्केला कि भनेर एजम्सन गर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रक्चर बेरिस छ। मार्केटले अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल लोवर लो बनाइसकेपछि मार्केट अहिले पुलब्याक फेजमा रनिङ छ। अहिले नै यो लोवर हाई बनिसक्यो र फेरि तल गएर लोवर हाई बनिहाल्छ भन्न मिल्दैन, किनभने मार्केट चाहिँ इन्टरनली अझै पनि माथि गएर लोवर हाई फर्मेसन चाहिँ बनाउन सक्छ। मार्केट एकहोरो चल्दैन, तलमाथि गर्दै चल्ने भएको हुनाले कतै मार्केटले अहिलेको इन्टरनल मुभमा तलबाट हेर्दा चाहिँ एक लेभलमा राइज गरेर यो करेक्सनको फेजमा छ अहिले, यो करेक्सन सकाएर चाहिँ अनि फेरि माथितिर गएर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट चाहिँ गर्न सकिन्छ। तर अहिले तत्काल माथि जानुभन्दा अगाडि चाहिँ मार्केटको प्याटर्न चाहिँ माथि गइरहने क्रममा डबल टप टाइपको प्याटर्न बनाएर तल झरेको हुनाले यो करेक्सन अलिकति लम्बिन सक्ने, करेक्सन रनिङ फेजमै छ र अलिकति केही करेक्सनमा स्टिल जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र यो करेक्सन आउने क्रममा चाहिँ अगाडि जहाँबाट चाहिँ मार्केटले एउटा इम्पल्सिभ मुभ क्याच गरेको थियो लगभग 2600को लेभलमा, यो लेभलमा आइसकेपछि अनि बल्ल बजार चाहिँ यसरी फर्किन्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। अहिले तत्काललाई चाहिँ आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा करेक्सनको फेजमा रहेको देखिन्छ। साताको अन्तिम कारोबार दिन भएको हुनाले विकली टाइम फ्रेम साथै डेली टाइम फ्रेमको एनालाइसिस बाँकी नै छ। त्योभन्दा अगाडि यदि हजुरहरूलाई मेरो भिडियो अथवा एनालाइसिस मन परेको छ भने कृपया भिडियोमा एक लाइक अवश्य गरिदिनु होला।
भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो साथीभाइमा सेयर गर्न सक्नुहुन्छ। के कमेन्ट पाउनु भएन भने आफ्नो स्टकको नाम लेख्नुभयो भने म त्यो स्टकको प्रेजेन्ट कन्डिसन के छ, अहिलेको तत्कालको अवस्था के छ, बाई सेल होल्ड टाइपको हजुरहरूलाई रिप्लाई गर्नेछु। त्यस्तै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गरेर जोडिनु होला। नजिकै रहेको बेल आइकन दबाउनु भयो भने मैले चाहिँ हजुरहरूलाई अपडेट गर्ने बित्तिकै हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ। साथै केही दिनदेखि चाहिँ म युट्युबमा लाइभ पनि बसेको छु। आजको हाम्रो लाइभ सेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट थियो, धेरै विषयमा कुराकानी भएको थियो। हामीले गेस्टलाई पनि इन्भाइट गरेर उहाँहरूको राय सल्लाह सुझावहरू पनि लिएका थियौँ। त्यो लाइभको लिङ्क म तल डिस्क्रिप्सन राख्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। अब छिटै नै नयाँ क्लास चाहिँ सञ्चालन हुँदैछ, सिट सीमित छ, त्यसैले छिटै सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री पनि गर्न चाहनुहुन्छ, एज अ एडभाइजर ग्रुपमा मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा सर्फेसले हेर्दा चाहिँ एक लेभलमा ड्रप गरिसकेपछि एउटा पुलब्याक दियो, फेरि यस्तो तल आयो र अहिले फेरि माथि गएको मुभ चाहिँ पुलब्याक दिएर कतै तलै झर्ने हो कि भन्ने टाइपको प्याटर्न ओभरअलमा देखिए तापनि अहिले तत्काल त्यसरी हेर्नु चाहिँ त्यति ठिक नहुन सक्छ। मार्केटको यो तल 2546को लोएस्ट पोइन्टबाट हेर्दा यो माथिको मुभ चाहिँ एउटा राइज, त्यसपछि अहिले चाहिँ यो तल आइरहेको मुभ चाहिँ कतै करेक्सन हुने र मार्केट चाहिँ फेरि यो इम्पल्सिभ मुभ चाहिँ माथि कन्टिन्यू हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यसको पछाडिको रिजन्स भनेको चाहिँ अहिले मार्केटको मोमेन्टम चाहिँ पोजिटिभ छ, मार्केटमा सेन्टिमेन्ट पोजिटिभ छ भन्ने कुरा चाहिँ यहाँबाट जुन राइज भएको छ इम्पल्सिभ रूपमा राइज भएको छ, ठुलो ठुलो बुलिस क्यान्डलहरू बनेको छ र मार्केट घट्ने बेलामा चाहिँ एकदम बिस्तारै स्लो मोसनमा मार्केटको फल भएको हुनाले हामीले सर्फेसली यो चाहिँ एउटा इम्पल्सिभ मुभ हो र यो एउटा करेक्सन लागि मार्केट आइरहेको छ। केही करेक्सन पश्चात फेरि मार्केट चाहिँ माथितिर फर्किन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब यो करेक्सन चाहिँ कहाँसम्म लम्बिन्छ भन्ने सन्दर्भमा मोर लाइकली यो 2600 आसपाससम्म चाहिँ मार्केट आउँछ कि भनेर हामीले लोवर टाइम फ्रेमबाट र डेली टाइम फ्रेमबाट पनि यो लेभलसम्म चाहिँ आउँछ कि भनेर एजुम्सन गरिरहेको हो। तर मार्केटले यो लेभलसम्म आउनको लागि चाहिँ अलि टाइम लगाइरहेको चाहिँ देखिन्छ। मार्केट यहाँ लेभल अलिकति माथिबाट तल आइसकेपछि एउटै लेभलमा 5 दिन साइडवेज बस्यो, त्यसलाई चाहिँ ब्रेकर तल जान खोज्दा खासै मार्केटले चाहिँ तल जान सकिरहेको छैन, किनभने मार्केटमा अघि मैले भनिहालेँ सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ, इम्पल्सिभ र मार्केट राइज गर्यो र बिस्तारै मार्केट घटिरहेको छ र लामो समयदेखि एउटै लेभलमा कारोबार भएको हुनाले मार्केटले यसलाई ब्रेकडाउन गरेर तल जान चाहिँ सकिरहेको छैन, खोजिरहेको छैन। र पर्फेक्टली हामीले जुन यो 2600 यो साइडवेज भनेको थियौँ त्यसलाई ब्रेक गरेर तल नझरेको हुनाले सर्फेसली हेर्दा चाहिँ मार्केट कतै यही लेभलमा करेक्सन कम्प्लिट भएर कतै यही आज नै केही करेक्सन कम्प्लिट माथितिर जाने हो कि भन्ने पनि आधार चाहिँ छ। तर भोल्युमले सपोर्ट नगरेको हुनाले यो मार्केटले क्यान्डलस्टिक सेटअप यस्तो बनाए तापनि मोमेन्टम तलको मोमेन्टम लुज गरे पनि अल्टिमेटली केही तल नआइकन मार्केट चाहिँ यसरी माथि जाँदैन कि भनेर एजुम्सन गर्न सकिन्छ। सो अहिले तत्कालको रेन्जको सेटअपहरू हेर्दा चाहिँ मार्केटले यो साइडवेजलाई क्लियर ब्रेकडाउन गरेर तल झरेको जस्तो चाहिँ देखिँदैन, मार्केटले मोमेन्टम चाहिँ क्लियरली लुज गरेको बुझिन्छ। इन्टरनली बजार तलमाथि गर्दै चल्छ भन्ने कुरा त हामीले हेऱ्यौँ, तर ओभरअल ठुलो स्ट्रक्चरमा चाहिँ मार्केट के छ भन्ने सन्दर्भमा मार्केट चाहिँ घटिरहेको बजार दुईटा बुलिस क्यान्डल बनाउँदै माथितिर जाँदै थियो। मार्केट यसरी माथि एउटा ड्रप भएको मार्केट चाहिँ एउटा 2540 लो क्रिएट गरेर माथितिर गयो र यो माथि गएको प्याटर्न चाहिँ इम्पल्सिभ मुभ भएको हुनाले यो घटिरहेको बजारको यो चाहिँ एउटा जस्ट पुलब्याकको लागि मात्र भन्दा पनि कतै एक लेभलमा चाहिँ अब यो लो भएर मार्केटले चाहिँ अलिकति माथितिरको मुभ जेनेरेट गर्छ कि भन्ने टाइपमा चाहिँ यो क्यान्डलस्टिक सेटअप चाहिँ बनेको छ। र अहिले विकली टाइम फ्रेमले के देखाउँछ भन्दा अघिल्लो हप्ता चाहिँ एउटा दुईटा बुलिस क्यान्डल चाहिँ अघिल्लो हप्ता बेरिस क्यान्डल बन्यो, त्यो क्यान्डलमा चाहिँ तल घटेको बजार माथि फर्केको हुनाले कतै बजारले यो हप्ताको अघिल्लो हप्ताको क्यान्डललाई चाहिँ ब्रेक गर्दैन कि भन्ने कुरा चाहिँ थियो क्लोजिङ बेसिसमा। तर यो हप्ताको क्यान्डलले अगाडिको हप्तालाई ब्रेक गरेर तल नै झरेको छ। यसले चाहिँ यो करेक्सन अलिकति लम्बिने र कतै यो तल्लो लेभलसम्म चाहिँ आउँछ कि भन्ने इन्डिकेट चाहिँ गरेको छ। र बजार अहिले विकली टाइम फ्रेम हेर्दा चाहिँ बजार केही तलतिर जाने देखिन्छ, जसले गर्दा अघि हामीले डेली टाइम फ्रेम अथवा केही माथितिर जान्छ भनेर डेली टाइम फ्रेममा देख्यौँ, केही माथि गयो भने इमिडिएटली विकली टाइम फ्रेममा यो हप्ता माथि ठुलो रिजेक्सन देखेको हुनाले आगामी हप्ता बजार माथि गइहाले भने पनि यसलाई पार गर्न नसक्ने र पुनः नजिकै सप्लाई जोन रहेको हुनाले अल्टिमेटली तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर तल आए पनि मार्केटले चाहिँ यो तल्लो लेभलबाट चाहिँ माथितिर के एउटा मुभ जेनेरेट गर्न सक्ने सम्भावना चाहिँ प्रोभाबल रहन्छ। त्यसैले तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ रहन सक्ने र यो जुन अगाडिको इम्पल्सिभ मुभ छ यसलाई चाहिँ कन्टिन्यू गरेर माथि जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो विकली टाइम फ्रेमको कन्क्लुजन चाहिँ बजार अझै पनि तलतिर जान सक्ने कुरालाई नकार्न मिल्दैन, तर तल गए पनि त्यो चाहिँ नर्मल करेक्सन मात्र हो कि भनेर लिन सकिन्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अहिलेसम्म पनि भिडियो लाइक गर्नु भएको छैन भने कृपया भिडियो लाइक गर्नुहोला, स्टकको नाम कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई आफ्नो साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा बिर्सिरहनु भएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। धन्यवाद, नमस्ते।